उपमेयर जस्तो पदमा निर्वाचित हुन सफल आदरणीय दाजु लक्ष्य बहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामीसँग सिम्पानी तमु समाज पनि अगाडि आउँदै यो झाँकीलाई हार्दिक स्वागत गर्न चाहन्छु। तमुदीको यो प्राङ्गणमा उहाँहरूको एउटै वेशभूषामा सजिएर आउनुभएको छ। आमाहरूको त कुरै नगरौँ, सबै आफ्नै ड्रेसमा आउनुभएको छ। भर्खरै मात्रै सम्मानित हुँदै हुनुहुन्छ आदरणीय उपमेयर जस्तो पदमा एउटा तमुको छोरो भएर ताली उहाँको कार्यकालको अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ कास्कीका आदरणीय अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन नेवा कलाका
पर्यटन मन्त्री विकास लम्सालज्यू, श्रीदेव सर लगायतका वर्णन मञ्च प्रमुख सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई यो राष्ट्रिय गान र तमु हिंसा कोहीमा सहभागी भइदिनु भएकोमा। झाँकी फुलबारी तमु समाज चाहन्छु। त्यसै गरिकन दिनुको लागि अनुरोध।
तमुदीका राष्ट्रिय अध्यक्ष श्रद्धेय दिदी कर्मा गुरुङज्यू, ब्राउन अफ बर्नेट लन्डन परिवारका सदस्य, मञ्चमा आसीन पर्व ट्होटे साउनको अन्तिम मंगलबार र चैतको अन्तिम मंगलबार मनाउने गरिन्छ। टोटेको शाब्दिक अर्थ हो तहो भनेको गाउँ, बस्ती वा राज्य भने के भन्नाले गाउँ बस्ती राज्यबाट बैरीहरूलाई धपाउने हुन्छ। यो हाम्रो परम्परागत मान्यता हो। साउन महिनाको अन्तिम मंगलबार ट्होटे पर्वमा गुरुङ समुदायका मानिसहरूले विभिन्न हात हतियार, बाजा गाजा, डम्फु, झ्याली, चोपडी, सुचाली, चिम्टा लगायतका सामग्रीहरू प्रदर्शन गरी झाँकी निकाली धूप बालेर समाजमा रहेको भूतलाई धपाउने गर्दछन्। यो पर्व वर्षको दुई पटक मनाउने गरिन्छ। चैत महिनाको अन्तिम मंगलबार र साउन महिनाको अन्तिम मंगलबार उधौली र उभौली रूपमा यो पर्वलाई मनाउने गरिन्छ।
गुरुङ समुदायका मानिसहरूले चैत महिनामा मनाउने टोटेलाई उभौली र साउन महिनामा मनाउनेलाई उभौली पर्वको रूपमा मनाउने गर्दछन्। परापूर्व कालमा गाउँमा खेतीपाती राम्रो होस्, बैरी शत्रुको नाश होस् भन्ने कामना साथ गाउँमा ट्होटे मनाउने गरिए तापनि हाल मौलिक वेशभूषा, भाषा, संस्कृतिको संरक्षणका लागि ट्होटे पर्व मनाउँदै आएको पाइन्छ। गुरुङ जातिको बसोबास गर्ने मूल थलो गण्डकी प्रदेश नै हो। यस प्रदेशमा तमु गुरुङहरूको अरू जातिको तुलनामा गुरुङ जातिको संस्कृतिले समग्र नेपाली पहिचान समेत दिलाउन सफल भएको छ। रोदी घर, मारुनी नाच, घाटु नाच, सोरठी नाच, सालेजो, ठाडो भाका लगायतका तमु लोक संस्कृतिहरूले नेपालको पर्यटनको छवि बढाएका छन् र विभिन्न किसिमका नेपाली कला संस्कृति, रहनसहन, प्राकृतिक छटाले विदेशीहरूलाई समेत गण्डकी प्रदेशमा तमु जातिले लोभाउन सफल भएको छ। अब हामीले रोदी भयो, घाटु नाच भयो, सोरठी नाच भयो र यही घाटु नाचको पनि आज मैले यहाँ महिलाहरूले नाचेको, आमाहरूले नाचेको, बहिनीहरूले नाचेको घाटु नाच हेर्ने मौका पाएँ। यही नाच लमजुङतिर जाँदाखेरि, अलि माथिल्लो भेगतिर जाँदाखेरि पुरुषहरूले नाचेको मैले पाउँछु, बाबाहरूले, दाजुहरूले, भाइहरूले नाचेको मैले पाउँछु। हाम्रै संस्कृतिभित्र पनि यस्ता विविधताहरू छन्। हामीले घाटु नाच सामान्य औँला चलाएर नाचेको, कम्मर भाँचेको रूपमा मात्र चाहिँ बुझेका छौँ। यसको गहिराईमा, यसको वास्तविकतामा तपाईँहरू जानुभयो भनेदेखि यो संस्कृतिमा यति धेरै तलसम्म चाहिँ मान्छेको मन मुटुसम्म छुन सक्ने यसमा कला लुकेको छ। यो चाहिँ यसको संरक्षण गर्न, यसको जगेर्ना गर्न आज हामीलाई हम्मे हम्मे परेको छ। मैले गण्डकी प्रदेशको चाहिँ सन्दर्भ, विकासको सन्दर्भमा हामीले पर्यटनलाई पहिलो आधार बनाएका छौँ, हामीले ऊर्जालाई दोस्रो आधार बनाएका छौँ, हामीले कृषिलाई आत्मनिर्भर बनाउने भनेर तेस्रो आधार तय गरेका छौँ। हामीले उद्योग पर्यटनको विकास प्रवर्धन गर्ने, उद्योगको प्रवर्धन गर्ने, अलि ठुल्ठुला उद्योगहरू साना गाउँ स्तरमा चाहिँ ग्राम गरेका छौँ। सँगसँगै हामीले दक्ष जनशक्ति निर्माण गर्ने, सुशासन चाहिँ कायम गर्ने र यो मुलुकमा चाहिँ रोजगारी सिर्जना गरेर गण्डकी प्रदेशलाई एउटा समृद्धि बनाउने महान अभियानमा अहिले गण्डकी प्रदेश सरकार जुटेको छ। आज ट्होटे पर्वको सन्दर्भमा अहिले धेरै कुराहरू यहाँ पूर्ववक्ता साथीहरूले उठाउनुभयो। म चाहिँ वास्तवमा आज हिजो यो साउनको अन्तिम सोमबार, हिजो दिनभर शिवजीको चाहिँ के अरे महिमा गाउने ठाउँमा सबै विभिन्न समुदायहरूको बिचमा नदीको किनारमा नुहाउने, नदीमा जलधारा दिने, शिवलिङ्गहरूमा जलधारा दिने र बेलुका चाहिँ के अरे शिवजीको चाहिँ के अरे मूर्तिमा गएर चाहिँ के अरे धुपबत्ती गर्ने, त्यहाँभित्रका भजनहरू, त्यहाँभित्रका नाचहरू, त्यहाँभित्रका गानहरू सुन्दाखेरि हिजो पनि दिनभरि चाहिँ त्यसरी नै चाहिँ बित्यो। र मैले आज झन् फेरि ट्होटे पर्वको सन्दर्भमा विशेष गरी गुरुङ समुदायको अत्यन्तै ठुलो उपस्थितिमा धेरै समाजमा चाहिँ के अरे बाट प्रतिनिधित्व गरेर यहाँ आउनुभएका समुदायहरूको बिचमा धेरै कला संस्कृतिहरू सहित यो चाहिँ के अरे यसो चाहिँ के अरे बुझ्ने, सहभागी हुने एउटा अवसर मिल्यो। मलाई होमजीले चाहिँ विकास त हुनै भन्नुभयो, यति भावना उहाँ बग्नुभयो। वास्तवमा होमजी म फक्ता हाम्रो चाहिँ एउटा परिवारको सदस्य जस्तै हो हामी। वास्तवमा उहाँको बुवा आमाले मलाई छोरा जस्तै माया गर्नुहुन्थ्यो। उहाँको घरमा कुनै चाडपर्व भयो, कुनै यस्ता पर्वहरू भयो भने हाम्रो घर बेसीमा, उहाँको घर लेकमा थियो, हामी त्यहाँ जान्थ्यौँ, एउटै परिवार जस्तो गरेर हामी बस्थ्यौँ। म दाजुभाइ नै भएको नाताले उहाँले चाहिँ मलाई चाहिँ के अरे भाइ नै सम्झिनु भयो, दाइ नै सम्झिनु भयो। म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले श्रद्धेय आमा, दाजुभाइ, दिदीबहिनीहरू, गुरुङ समुदायको पहिचान भनेको एकता हो। गुरुङ समुदायको पहिचान भनेको र उनीहरूको चिनारी भनेको चाहिँ के अरे सामूहिकता हो। गुरुङ समुदायको पहिचान भनेको इमान्दारिता हो। गुरुङ समुदायको पहिचान भनेको निरन्तर चाहिँ आफ्नो कामप्रति जिम्मेवारी हो। आज त्यो समुदायको आफ्नो पहिचानबाट हामी विचलित हुनु हुँदैन।
अहिले म गण्डकी प्रदेश सरकारको उद्योग पर्यटन वन वातावरण मन्त्री भएर आइसकेपछि गुरुङ सभ्यताको हामीले कसरी यो चाहिँ ठाउँमा विकास भयो, आज कोला सोथारबाट गुरुङ समुदाय किन त्यहाँबाट सबै समुदाय एकाएक तिनीहरू त्यहाँबाट पलायन भए, तिनीहरू किन सहर झरे, किन तिनीहरू अन्यत्र गए, त्यो त्यस्तो राम्रो चाहिँ जुन उनीहरूको उद्गम स्थल हो जहाँ चाहिँ के अरे गुरुङ समुदाय पहिला आज 12औं शताब्दीमा आएर बसे, हामीले त्यसको अध्ययनका लागि गण्डकी प्रदेश सरकारले 50 लाख रुपियाँ छुट्याएर हामीले विभिन्न विज्ञहरूलाई चाहिँ चिवार बनाएर त्यो कामको लागि खटाएका छौँ। गण्डकी प्रदेशमा 125 जात जातिहरू छन् देशमा, त्यसमा 101 भन्दा बढी जात जातिहरू हाम्रो प्रदेशमा छन्। त्यसमा गण्डकी प्रदेशमा समाजमा सबैभन्दा धेरै योगदान गर्ने, समाजमा सबैभन्दा धेरै चाहिँ के अरे मिलेर बसेको, विभिन्न संस्कृतिहरूको चाहिँ के अरे उत्पत्ति गरेको, तिनीहरूको चाहिँ के अरे विकास गरेको समुदाय गुरुङ समुदाय भनेर हामीले त्यही समुदायलाई पहिलो प्राथमिकतामा राखेर हामीले अभियानको काम अगाडि बढाएका छौँ। तर पनि अहिले वास्तविकता चाहिँ अझ हामीले पाउन सकेका छैनौँ। गुरुङहरू त्यहाँ हिउँ परेर हिउँको कारणले विस्थापित भए कि, त्यहाँ कुनै चाहिँ के अरे शत्रुहरूको आक्रमणमा परेर युद्धको कारणले त्यहाँबाट विस्थापित भए कि, कि उनीहरूको समाजमा उनीहरूको एकता चाहिँ सामूहिकता र चाहिँ के अरे सँगै हिँड्ने बानी भएको हुनाले सबैजना मिलेर अब यहाँ बस्न कठिन भयो जाऊ भनेर छोडेर हिँडे कि, त्यो विषय अहिले चाहिँ धेरै विज्ञहरूले पनि पत्ता लगाउन सकेका छैनन्। हामीले त्यसमा पर्यटन विज्ञहरूलाई लगाएर, इतिहासविदहरूलाई लगाएर, भूगोलविदहरूलाई लगाएर हामीले अध्ययन गर्न खोज्दैछौँ। अहिले म चाहिँ के अरे तपाईँहरूको प्रशंसा गरे होइन, मेरो कर्तव्य भनेको, मेरो जिम्मेवारी भनेको, हाम्रो जिम्मेवारी भनेको यो गण्डकी प्रदेशका सबै जात जातिहरू कुनै धेरै छ भने, कुनै शक्तिशाली छ भने, कुनै बलियो छ भने त्यसको संरक्षण गर्ने होइन, कमजोर छ भने पनि त्यसको संरक्षण गर्ने, त्यसको विकास गर्ने, त्यसको जगेर्ना गर्ने जिम्मेवारी हाम्रो सरकारको हो। त्यसैका लागि हामीले लडेर नयाँ संविधान ल्याएको हो। त्यही संविधानको चाहिँ के अरे मर्म र भावना अनुसार सबै जात जातिहरूको सबैको सबै चाहिँ भाषा संस्कृतिहरूको संरक्षण गर्ने जिम्मेवारी चाहिँ के अरे सरकारको हो। हामी त्यसका निम्ति निरन्तर लागिरहेका छौँ। म अहिले चाहिँ यो 15-16 महिनामा गण्डकी प्रदेशको पर्यटन मन्त्री भइसकेपछि ग्रामीण पर्यटनको चाहिँ विकासका लागि म गाउँ गाउँमा जाँदाखेरि म जहाँ जान्छु हस्पिटालिटीको लागि, अतिथि सत्कारको लागि, पाहुनाको सम्मानको लागि, पर्यटनको आकर्षणका लागि नाचगान होस्, खानपिन होस्, प्रकृतिसँग होस्, संस्कृतिसँग होस्, जुन ठाउँ रमणीय छ त्यो ठाउँमा गुरुङ बस्तीको आकर्षण छ। उनीहरू इमान्दारपूर्वक आज चाहिँ विदेशी पर्यटकहरू, युरोपको पर्यटकहरू जुन ठाउँमा जान्छन् उनीहरू उफ्री उफ्री हिमाल हेर्छन्, उनीहरू चाहिँ के खुसी भएर चाहिँ प्रकृतिसँग उनीहरू रमाउँछन्। त्यो ठाउँमा चाहिँ गुरुङ समुदायले एकदमै सहयोग गरेको छ। मैले चाहिँ म पर्यटन मन्त्री भएर आइसकेपछि हाम्रो चाहिँ श्रद्धेय चाहिँ के अरे मुख्यमन्त्री हिजो चाहिँ सङ्घको पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ जम्मा 4-5 महिना मात्र सङ्घको पर्यटन मन्त्री हुने मौका पाउनुभयो। उहाँ चाहिँ अहिले मुख्यमन्त्री भएर आइसकेपछि हामी दुवैजनाले सल्लाह गरेर यो क्षेत्रको विकास र समृद्धिको लागि पर्यटनलाई हामीले पहिलो आधार बनाउँ, पर्यटनकै विकासबाट रोजगारी सिर्जना गरौँ, पर्यटनबाटै हामीले यो मुलुकलाई चाहिँ के अरे यो गण्डकी प्रदेशलाई संसारभरि चिनाउन सकिन्छ भनेर हामीले त्यो बाटो तय गऱ्यौँ। र त्यसमा चाहिँ अहिले हामीले 30 करोड रुपियाँ स्थानीय चाहिँ पर्यटन प्रवर्धनका लागि, स्थानीय होमस्टेहरूलाई विकास गर्नका लागि हामीले सहयोग गऱ्यौँ। मैले सबै जात जातिहरूमा त्यो पैसा पुगेको छ। जिल्लाका 11 चाहिँ के अरे जिल्लाका 85वटा स्थानीय तहमा प्रत्येक गाउँमा हामीले त्यो रकम पुर्याएका छौँ। तर जहाँ गुरुङ जातिहरूको हातमा त्यो पैसा परेको छ त्यो ठाउँमा राम्रो काम भएको छ। उनीहरूलाई हामीले 10 लाख रुपियाँ दियौँ भने उनीहरूले अन्त विदेश बेलायतबाट, हङकङबाट, आफ्नै खोल्टीबाट हालेर पनि करोडौँ रुपियाँको काम गरेको कुरा हामीले पाएका छौँ। मैले यो तपाईँहरूको अघितिर आएर प्रशंसा गरेको होइन, अब मैले अरूलाई पनि भन्छु, गुरुङले चाहिँ एकतामा बस्दाखेरि।